अलि बिस्तारै खा कान्छी, मेरो हात भाँचियो भने फेरि मिल्दैन। के भयो? फेरि मिल्दैन। के भयो? केराको घारी। आमा, आज हामी देवघाटमा जाने हो, खाँदै पिँदै रमाइलो गर्ने हो। देवघाटको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। काम गर्नै पर्यो, अब मकै रोप्ने बेला भएको छ है कान्छी।
ए अँ, यहाँ मकै छ, कोदो छ।
अनि त्यही भएर अनि
पानी पर्यो भने ओढ्ने स्यागु, हामीले स्यागु भन्छ के भन्छ तपाईँहरूले?
कान्छीले नि घामलाई छेक्नको लागि यो टोपी छ चट्ट परी।
तैँले पादिस।
कसले हो के पादे? आ हो, खुब म पादेको छैन, अगाडिबाट गनाइरहेको छ, अगाडि सोध्न त। हाई एभ्रिवान, नमस्ते जोडले। म भूमिका थापा मगर, स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज फेरि कहाँ जान लागेको भनेर हजुरहरू हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी देवघाट चैते दसैँ मनाउनको लागि कान्छी आन्टीको घर खाना खान जान लागेको होइन। अनि त्यहाँ के के गर्ने रहेछ सबै भिडियोमा राख्नेछ। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भनेर। म त हाम्रो माइल दिदी हुनुहुन्छ, समीक्षा, यता समीक्षा, इबिका हेलो भन्नुहोस्। सौगात, मिराज, ए हस्। कान्छी उताबाट आउँदैछिन्, यति राम्रै ब्युटिफुल भएर आउँदैछिन्। हेलो कान्छी,
नमस्ते।
ल कहाँ जाने हो आज हामी?
हामी बोयफ्रेन्ड भेट्न देवघाट जाने हो।
ए बोयफ्रेन्ड भेट्न रे हो समीक्षा, बोयफ्रेन्ड भेट्न हो? ओ कान्छी नि बोयफ्रेन्ड भेट्न रे। यता हाम्रो जेठी दिदी, हेलो हेर्नु त लजाएर, जेठी दिदी चाहिँ क्यामेराम्यान बन्ने रे, लजाइछिन्।
खै माथि
अब हामी चाहिँ सबैजना दिदी बहिनी मिलेर अनि काकाको घरमा जान लागेको होइन। अब विशेष चैते दसैँको चाहिँ धेरै धेरै शुभकामना छ मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र तथा दाजुभाइ दिदीबहिनी सम्पूर्ण एकमुष्ट चैते दसैँको धेरै धेरै शुभकामना छ। अब त्यहाँ के के गर्ने रहेछ त अब सबै भिडियोमा राख्ने नै छौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको होइन, अब सबै भिडियोमा राख्ने छ, हामीसँगै रहनु होला है त भिडियोमा। हामी अब रोडमा निस्किन लागिसक्यो। हाम्रो खलकहरू हेर्नु कति धेरै छ। अब ढेकुरी चोकमा निस्किन लागिसक्यो। यस्तो रात लाग्दैछ है, घाम पनि बेसरी चर्केछ। अब 10 बजिसक्यो नि त, घाम बेसरी चर्केछ। अब हामी बिस्तारै जाने हो। अटोलाई फोन गरेको, अब अटो पनि बिजी रहेछ, दुईवटा अटोलाई फोन गरेको। अब बिस्तारै आफ्नै स्पिडमा जाने हो। ए हामी त अटोमा हेर्नु यति धेरैजना चढेको छौँ है, सारा अटोमा जाने हो।
10 जना मोटर गाडीमा गीत गाउन आइन।
ढिङ अरूलाई खन्को फाइनली हामी पोखरा बसबाट नारायणघाट पोखरा बसबाट देवघाट जाने बस यहाँबाट लाग्छ। अब हामी जान लाग्छौँ बसमा चढेर। फाइनली अब हामी देवघाटको बसमा चढिसकेका छौँ। अब हामी देवघाटतिर जान लाग्यो। अब हो कि होइन, यस्तो टाउको दुख्छ हेर्नु बसमा यात्रा गर्दाखेरि, अब के गर्ने, जानै पर्यो, उडेर जाने पखेटा छैन।
घरमै छोडेर आयो।
त्यही भएर बसमा जानै पर्यो। अब गीत गाउनु पर्यो है कहाँ माइली दिदी है एउटा है। ल आज हामी देवघाटमा जाने हो, खाँदै पिँदै रमाइलो गर्ने हो। देवघाटको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। कान्छीलाई गाडी लाग्छ, त्यही भएर पुरै चपेर बसेको। फाइनली गाइस हामी देवघाट आइपुगिसक्यौँ। देवघाट पवित्र स्थल होइन, धार्मिक स्थल, पवित्र स्थल सबै। ए माइली टाउको दुख्यो भाइ गाडीमा आएको?
मेरो त दुख्दैन।
दुखेको छैन?
तिमीहरू बाइकमा हिँड्ने
मेरो त टाउको दुख्यो, बाइकमा हिँड्ने बानी भएर होला।
अब गाह्रो भयो।
ओ नानी
अब पुलमा हिँड्न लागेको। हेलो समीक्षा, के भयो, गाह्रो भयो? कान्छी त डरायो नि बस्नलाई त
होइन, फोटो खिच्न लगाएको
हो। ल फोटो खिच्ने रे कान्छी। ओ my God, गाह्रो भयो। मेरो बाबु डराउँछ, डराएन आइन्? डराउँछ केही नि हुन्न, नडराउ ल। आज चाहिँ चैते दसैँ, विशेष चैते दसैँ परेको हुनाले सबैजना यहाँ पूजाआजा गर्न दर्शन गर्न आउनु भएको। त्यही हो, हावा पनि चलिरहेको छ।
माउ त डराएर खप्नु।
ओ my God, बाबु हेर्नु न साथीहरू, डर लाग्यो है। चिप्लो भयो भने अनि लड्छ भनेर। हल्ले हो र। उता हेर्नु न उता मन्दिरहरू है, हेर्नु यस्तो भर्याङै भर्याङ छ यहाँ, उकालो गाह्रो भयो, हिँड्नै सकेन। ए सोल्टिनीहरू सकेन हिँड? कान्छी, कान्छी र मैले त हिँड्नै सकेन जस्तो छ। के बोकेर ल्याएछौ झोलामा?
म त सकेछु। कसैले के ल्याइदिउँ कोसेली भिर्ने झोलामा।
ए ऊ समीक्षा र ऊ युपीको उताबाट आउँदैछ। हेलो, बल्ल हामी देउपुर आइपुगेका छौँ। अब यहाँबाट 5 मिनट लाग्छ काकाको घर पुग्न। अब हेर्नु सबै पात झरिसकेछ है यहाँ पिपलको, हेर्नु नि। अब झरेर पनि पलाउने बेला भइसक्यो। अब पुरै चौपारी बनाएर राखेको रहेछ, कस्तो राम्रो। यताबाट उता नि जाने ठाउँ छ। यो सबै देउपुर भन्ने ठाउँ हो। फाइनली हामी अङ्कलको घर आइपुगिसक्यो। यही घरमा हो हामी खाना खाने। हाम्रो मगरहरूको त कस्तो झ्याउ नि के है, यसो बिचरा खाना मान्छे खाना खुवाउनेलाई नि झ्याउ, आउनेलाई नि झ्याउ के, अब मान्नै पर्यो, पहिलेदेखि आएको चलन। दुःख गरेर पकाएर राख्नु भयो होला। कति राम्रो के रोडहरू के यस्तो सफा बनाएर राखेको। फुल झन् हेर्नु न, वा कस्तो राम्रो फुल है, वा फुल कति राम्रो। हाम्रो वीरेन्द्रहरूको सेलिब्रेटी सबै नि काका यिनीहरू ढोकभेट चल्दैछ है छामै खै। ए निभा, यो हाम्रो जेठो निभा, मिजर निभाले के कानु नि इला निमा भिडियो जामिला हेलो दिनु न, हेलो भन्नु रे। भ्लग खाएको छ क्या? के अरे आन्टीले ल्याइदिनु भएको, म त कान्छी भइहाल्छ।
ए मैले कहाँ यत्रो खान्छु त नि, म त यत्रो त खान्दिनँ।
नलजाइकन खाऊ है कान्छी। खान्छौ समीक्षा, भ्याउँछौ?
एकछिन
छेउटा हाम्रो कान्छी आन्टी, पाइलीको भाग, यो मेरो भाग।
मामा
उता ज्योति दिदी र यिनी उता छ। यो बिका चिसो खाने भनेर थपिरह। फ्यान्टा खाने? फ्यान्टा कान्छी तिम्रो खै त? कान्छी कमियर मैले
के खाने हो?
फ्यान्टा खान्छौ? ल यो मेरो पनि आयो ल।
ल
चिसो भनेकै कोका कोला।
भोलि माजेल 6 महिना नि कोही छौ।
ए आमा कान्छी भ्याउँछौ?
ल चौजे बाबु ल।
ल खाऊ बाबु ल। हाम्रो कान्छीले माछा खान लागेको छिन्।
चाम्रो रहेछ।
ल म पनि खान्छु है कान्छी ल। अब हामी खाना खाएर पनि अब थिमुरा भाइरल हाउसतिर जान लाग्यो होइन। अब हामी थिमुरा भाइरल हाउसतर्फ जाँदैछौँ गाइजहरू। यताबाट कस्तो शीतल भई, अघि नै आउने बेलामा त पुरानो खतरो गाडी पऱ्यो त, अहिले त नयाँ सिट पनि कति नयाँ नयाँ रहेछ। रमाइलो। पछाडि बसिरहेको छु म चाहिँ।
म चाहिँ अगाडि छु।
अब हामी यहाँ आधी बाटोमा झरेर अनि थिमुरा भाइरल हाउसतर्फ जाँदैछौँ हामी। कान्छी अनि म जेठी दिदी चाहिँ गइसकेको, माइली दिदी चाहिँ यहाँ आउनु भएको छैन कहिले पनि, त्यही भएर के आहा गाउँतिर जस्तै खर्को है। कति राम्रो फुल, आमा हा कति राम्रो फुल फुलेको के, वा है कति राम्रो। आमा ए हेर्नु न कति राम्रो रहेछ फुल त, गाउँमा जस्तै भई खरको घर। ए कान्छी गाडी लगायो के यसरी झर्दै चढ्दै गऱ्यो भने लाग्छ के गाडी है।
ओके।
डुम इरामा नि डुम। ल फुल टिपेर लाउने रे कान्छी।
टिप्नु फुला कोपिला हुँदै कहाँ कहाँ नटिप्नु फुला पाप लाग्छ।
डुम के डुम डुम जता राम्रो आयनलाई देऊ रे कान्छा ल।
कहाँ ढिले के रे? ल ल चुप लाग्ने छिटो
भयो ल।
फेरि उनीहरूको उम्रे
कति राम्रो हो के कान्छे है, रोडहरू के सफा बनाएर राखेको के। अब भाइरल हाउसतर्फ जाँदैछौँ हामी हिँडेर। अब यता अटो म्याजिक नजाने रहेछ, रिजर्भै गरेर आए मात्रै हो। अनि यता सितिमिति अटो केही पनि नपाउँदो रहेछ। यदि हजुरहरू आउन चाहनुहुन्छ भने गाडी के अरे अटो म्याजिक रिजर्भ गरेर आउन सक्नुहुन्छ, धेरैजना साथी मिलेर। जता राम्रो त्यतै मन गइहाल्छ। के भयो कान्छी?
तिमीलाई लगाइदिन्छ यो फुल।
ए मलाई फुल लगाइदिने? ए मलाई फुल लगाइदिने ल कान्छी ल, ल thank you. होइन कानमा है के अरे कान्छी त्यो गीत छ त, एउटा फुल दियौ नि कान्छा कान्छी हो
Welcome. फुलमा सुगन्ध आयो बल्ल। एउटा फुल कानमा लाउँ कि शिरमा लाउँ,
मालाम दोधारैमा परे म त भन कतलम। ए कान्छी ए कान्छी
गीत पनि के हो। एकान्छी तिमी मोटी मोटी मोटी
अनि क्युटी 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 चट्ट चट्ट परी।
तैँले पादिस।
कसले हो के पादे? आ हो खुब मलाई पादेको छैन, अगाडिबाट गनाइरहेछ, अगाडि सोध्न जाऊ। होइन होइन यो घाँस गनाएको कान्छी पात पात। मैले पनि अगाडि जानेहरूले पादेर हिँडेको क्या भनेको, यो पादे घाँस हो कि एकचोटि सुँगान टिपेर कस्तो गनाछ। मैले भाइ सौगाले ओ यिनीहरूले पनि गनाएर यो झार हो क्या नानी, हामीले त तिमीहरू जाने मान्छेले पाद्यो होला भनेको, कान्छीले पनि मैले पाद्यो भने बनाएर यो सुँग्दै हिँड्या झार हो के, पादे झार हो के। कस्तो राम्रोसँग है चाङ लगाइराखेको है यो दाउरा बाख्रा
कहाँ देख्यौ र पसल?
बाहिर
नानी के खाने हो?
तिमीहरूले लानु है।
ओहो हेर्दाखेरि यति सानो भए पनि हेर्नु न, आमामामा कति धेरै फलेको यो आम। ओ my God, हेर्नु बोट कति सानो छ। आँप हेर न मिरा कति धेरै फलेको।
थिमुरा रिसोर्ट भन्ने आइपुगिसक्यो। अब यहाँ हामी लगाइसक्यो। कति ठुलो ढुङ्गा है यहाँ। यता थिमुरा रिसोर्ट नेपाली घर भरतपुर।
यो भिरमा ओ भूमिका, त्यो भिरमा जाऊँ तिमी र म।
हजुर, अब हाम्रो कान्छीलाई त माथि भिरमा चढ्न मन लाग्यो। जाने त कान्छी, अनि त्यहाँबाट पुल्टुङ पुल्टुङ पल्टेर आउँछ फेरि, मान्छेको हड्डी बस्दैन।
जाऊँ।
हेर्नु यो ठाउँमा गयो भने त हेर्नु न यस्तो पखेर छ बारी, भिरै हो नि यो त।
Welcome छ मालिकनीलाई।
Welcome to Thimura viral house.
ticket काट्ने यहाँ, Ticket देऊ रे टिकट।
Okay, के है
झरना रोज्न जाऊँ। मोबाइल
यो फुल के आजकल है, यो बाह्रमासे फुल बेसरी राम्रोसँग फुलेको कि। आमामा थिमुरा रिसोर्ट यो हेर्नु। आहा, सपनीमै हो कि विपनीमै हो कि। यहाँ फोटो क्लिक हुँदैछ म्यामजीहरूको। एकजनाले पोस्ट दिने, एकजनाले खिच्ने। फाइनली नेपाली घर यहाँबाट रहेछ छिर्ने है। अहिले अर्कै सिस्टमले बनाएर रहेछ। कति राम्रो है भुइँमा। वा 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 है, कस्तो राम्रो है। ओ my gosh, यिनीहरू त्यहाँ चिप्लेट खेलेर त्यहाँ के के भनेछ भनेछ,
खतरा है। समित आउँछ नानी त्यहाँ त। आऊ म राखिदिन्छु।
डर लाग्यो। सौगात छोडिदिनुहोस् भाइ, डरायो अरे बेबीलाई। नखेल्ने बाबु। ए ल, ठाउँ चाहिँ राम्रो, यो नेपाली घर माथि बसेर पुरै पोज दिँदै बसिरहेछ
ल साइली ल यहाँबाट खिच्ने आए पो हुन्छ, अहिले के हेरे हुन्छ भो।
है कान्छी। केराको घारी आमामा दुई ठाउँमा पनि निस्किया रहेछ है। है तिमी फुलै फुलको बढिया फेर फुलहरूकै चुली लगा, फुलै फुलको बिछौनीमा आधा निदा आधा बिछ्याऊ भने कस्तो राम्रो के फुल। यहाँ लालटिन पनि छ, लालटिन हेर्ने लस्कारै झाँतो, तर यो बाँची छ घुमाउने कुरा। म पनि बर्याङ चढेर जानु पर्यो कि माथि।
तिमी एक्लै के
ए मौरीको घर है, चलाउन मनाइ छ भनेको छ, तर मौरी त एउटा देखाएको छैन, घर मात्र बनाइराखेको रहेछ, तर बस्न चाहिँ आएको छैन रहेछ। काठको सिँढी माथिको जानको लागि बर्याङ, आमा बिस्तारै जानु पर्यो। आइया म यो चढ्दैछु के। आइया लडिहाल्यो भने त फेरि
रिसोर्टमा राम्रो छ कि त्यहाँ जाने अहिले?
डराउनु पर्यो नि।
तिमी उता खिचाउँदा मानेन,
यतापट्टि हेर्ने डलन पनि रहेछ। यहाँबाट यता हेर्न पाइयो यसरी। अनि फेरि अर्को ठाउँ देखाउँछु।
ल साथीहरू, हामी त बारीमा जान लागेको काम गर्नको लागि। अब के गर्ने, काम गर्नै पर्यो। अब मकै रोप्ने बेला भएको छ है कान्छी, अनि त्यही भएर
ए अँ, यहाँ मकै छ, कोदो छ,
अनि
पानी पर्यो भने ओढ्ने स्यागु, हामीले स्यागु भन्छ, के भन्छ तपाईँहरूले?
कान्छीले नि घामलाई छेक्नको लागि यो टोपी छ।
मेरो
मेरो स्यागु छ,
अब यहाँ आलु खानेर ल्याउने हो, यहाँ आलु टन्नै ल्याउने यिनीहरूले नि। यहाँ आलु के के हुन्छ तरकारीहरू सबै टिपेर ल्याउने रे।
निउरो।
निउरो मैले दिदी फेरि
म चाहिँ स्यागु पानी पर्यो भने ओढ्ने, के भन्छ यसलाई?
कुतो ल्याउनै बिर्सेछ, हेर्नु न साथीहरू। स्यागो ओढेर हिँड बिर्साइ।
यो स्यागु ओढेर हिँड्ने हो कि पानी पर्दाखेरि?
के हे त, आऊ आऊ है, ठगमाराहरू मात्र आएको छ क्या अझ।
जाऊ यहाँ, ल ल ल, हामी आउँछौँ पछि पछि।
Bye bye.
पानी पर्दैन के अरे, यो स्यागुले घामले छेक्नु।
खै त कुतो ल्याउनु बिर्स्यो?
कुतो हो के हो र कुतो भनेको?
कुटो कुटो खानेकुरा के यसरी खानेकुरा?
कुटो कुटो भन्न त नि, तिमी त कुतु कुतु भनेको नि।
मलाई के थाहा नि, कुतु कुतु हो, कुतो ल्याएन भनेको त्यही भएर।
कोदाली
अह ल्याएन।
ए कोदालो ल्याउनु पर्ने नि। ल है साथीहरू, आज हामी चाहिँ दसैँ विशेष गरी सेलरोटी पोलेर खाने भनेर पुरै झुकीमा यहाँ पिठो पिस्न आएको छौँ। अलि बिस्तारै है कान्छी, मेरो हात भाँचियो भने फेरि मिल्दैन। के भयो, पाउँदैन क्या हो कान्छी सेलरोटी?
खै मानेन हौ।
ए तेरेका
हिजो त खै झन्
खै, ए छुमडुङ्गे त कान्छी चाहिँ खै
ढङ्ग बाबालाई के हो नि?
भयो। ल खाना चिचिस गाह्रो। अब रोटा जम्मै झ्याम झ्याम चाहिँ के भयो नि कान्छी?
अँ
ल छाना। अब हामी यहाँबाट हिँड्न लागेको। उता रिसोर्टमा के के रहेछ हेर्न जाउँ। यहाँ थुप्रै ठाउँबाट आउनुहुन्छ नि घुम्नको लागि चितवन है कान्छी, चितवनको बासिन्दाहरू सबैजना आउनुहुन्छ। अब यता जाउँ, यता पनि के के रहेछ, झ्याउलाई छ। वा कफाल रहेछ नि यहाँ है, बिस्तारै फले किम्बु फले हो, कालो कालो भयो। ल जाउँ यहाँहरू, यहाँ निङ्गलाको बोट पनि रहेछ। अब जाउँ है यता भित्र रिसोर्टतिर के के रहेछ त। नानी सिंह आयो, सिंह, लायन लायन आयो, लायन के है, मसरुम यहाँ। वा कहाँ? अब हामी थिमुरा रिसोर्ट हाउस घुमेर पनि फर्क्यौँ। साह्रै नै गाह्रो भयो, यता अटो ट्याक्सीहरू नपाउने, म्याजिकहरू केही पनि नपाउने। अब हिँडेर जाने हो क्या।
केही पनि नपाउनु रहेछ।
रमाइलो चाहिँ रमाइलै छ, तर भिडियोमा हेर्दाखेरि यस्तो रमाइलो लाग्छ। ठिकै छ कि, नरमाइलो पनि छैन रमाइलो पनि छैन। एउटा यहाँ भनेको टिकट काटेर आउनुपर्छ, घर हेर्न आउने हो क्या, नेपाली पुरानो घर त्यही हो है कान्छी।
त्यही घर मात्रै हो यहाँको विशेषता भनेको।
म त यहाँ दुईचोटि आइसकेको छु, अनि कान्छी बहिनी पनि दुईचोटि भयो, अनि माइली दिदी र नानी आएको थिएन, जेठी दिदी पनि दुईचोटि भइसक्यो।
जेठी दिदी पनि दुईचोटि
अनि यिनीहरू फर्स्ट टाइम आएको छैन, जाऊँ भनेर आएको। हामी घुमाएर पनि आयौँ। अब हामी घरतर्फ लाग्दैछौँ है। हेरेछु, हेर्नु न, यसो धुलै धुलो भएर है गाडी आउनै मिलेको छैन, ढुङ्गामा फसिएछ कि चलाउने बेलामा। हामी पनि यो बाटो फर्स्ट टाइम आएको, हेर्नु न, त्यो गाडी पनि त्यस्तै भए जस्तो छ। पिच रोड छ भनेको त छैन रहेछ, पुरै यसरी धुलै धुलो रहेछ माटो। आमामा, पानी नआएर झन् यस्तोमा टेक्दाखेरि त्यति धुलो भएको छ है, गाह्रो भयो हामीलाई। सर्टकट बाटो भनेर आयो, दुःख पाइयो, के गर्ने। मिराज हिँड्नु पर्यो है, खुट्टा दुखेछ, धुलो उडाएर नहिँड न बेबी। हे तेर्का रुगाखोकी लाग्छ के।
पिटाइ खानामा नपाएर
त्यो ट्याक्सी गएको त्यहाँ पुरै धुलै धुलो।
यस्तो तलभरि धुलै धुलो।
अब पाउडर र लिपस्टिक लगाएर आएको कामै भएन है कान्छी, बेकारमा त्यत्रो महँगो फाउन्डेसन खेर गयो होइन।
के गयो हो।
त नि
यस्तो जङ्गलको
त्यो त
कपालमा पनि महँगो तेल लगाएर आएको थियो, मैली झन् सबै गयो।
बिच चमेलीको तेल।
नसुत नानी,
चमेलीको तेल जङ्गलमा हिँडेर भयो हाम्रो खेल है कान्छी।
ल्याउँछ अहिले गाडीमा सुत्नु। हल्ला चाल्या पो भुत र बिरिले।
चरा करा
ल हेर न,
कान्छी तिम्रो खुट्टा यामा ऊ हो के पसिनाले, पसिनाले पनि हो
ला कालो भयो। के
धुलो धुलो।
हजुरको खुट्टा मेरो जुत्ता।
है। हेर्नु गाई चाहिँ अब बल्ल हामी यहाँ पिच रोडमा निस्केको छौँ, तर थाहा छैन अझै कति टाइम लाग्छ। अघि धुलै धुलो बाटो सर्टकट भनेर आयो, अनि अहिले चाहिँ पिच रोड त निस्क्यो, हाइवे रोडमा निस्किन अझै टाइम लाग्ने रहेछ।
अब धेरै छैन होला।
ए समीक्षा त भारी बोकेर हिँड्ने त।
म यो।
फाइनली साथीहरू हामी घर आइपुगिसक्यौँ। अनि यस्तो आज त है पिच रोडै छ होला भनेर आधी बाटोसम्म गयो, त्यसपछि त एकदम बाटो त पिचै रहेनछ कि अफरोड रहेछ, अनि धुलै धुलो हिँड्नु पर्यो। अनि पछि त फेरि पिच रोड आइपुग्यो, हाइवे रोड आइपुग्यो। अनि त्यसपछि हामी घर आयौँ। अनि आजको भिडियो चाहिँ हामी यहाँबाट गएर काकाको घर गएर विशेष गरी चैते दसैँमा चाहिँ सबैजना चेलीबेटीहरूलाई खाना खुवाउनु भएको थियो कि आन्टीहरूले। अनि खाना खाएर पनि हामी घरमा आइपुगिसक्यौँ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अब अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, bye bye, love you all.